त्यो पशुको नाम छ सुमित शाह। ए सुमित शाह, तू क्या बोल रहा है? तू बोल रहा है हमने नहीं लिखा है बोल रहा है ना, तूने ही लिखा है, तूने ही लिखा है। मैंने बोला था, मैंने बोला था, क्या बोल रहा था? पहाड़ में अगर हम लोग का वो दाजु भाई ऊपर नहीं गया क्या भूखे मरता है तुम लोग का वो गोर्खे। सबैलाई विशेष भुजेलबाट जय गोर्खा र नमस्कार छ। र मैले एउटा है मेरोमा अब एउटा लिङ्क आएको थियो र त्यो लिङ्क के भन्दाखेरि त्यो हरामीको म नाम पनि भन्नु चाहदिनँ है, हरामी, किनभने शिरमा गोर्खे टोपी लगाइरहेको छु, खुकुरी भएको, हामी गोर्खे जाति हो। यसले अलिक घिनलाग्दो घिनलाग्दो कमेन्ट गरिरहेको छ र भनेको छ पछाडि घिनलाग्दो कमेन्ट गरेर पछाडि फेरि त्यसले के दिएको छ भन्दाखेरि चाहिँ यो मैले लेखेको होइन भनेर भनेको छ। र 100मा 100% हो, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गाली गरेको छ, यस्तो घिनलाग्दो घिनलाग्दो गाली गरेको छ। तपाईँहरूले पनि हेर्नु भएको होला सायद त्यो पोस्ट है। र यस्तो घिनलाग्दो लेखेर पछाडि मैले लेखेको होइन भनेर पनि त्यसले पोस्ट लेख्दाखेरि मैले यस्तो हेर्दाखेरि दुइटा मिलाएर हेर्दाखेरि जुन चाहिँ डट लगाएको हुन्छ नाराम्बोमा पनि त्यही डट लगाएको छ र बिचमा लेख्दाखेरि तपाईँको सिधै भन्दाखेरि गोर्खे भाषामा ठाडो धर्का जुन लाग्छ त्यो पनि सेम छ। हेर्नुहोस्, त्यो दुइटै हालिदिन्छु म क्लिप है, त्यो दुइटै जुन लेखेको पोस्ट र मैले लेखेको होइन भन्ने पोस्ट जुन चाहिँ लेखेको छ त्यसमा मजाले हेर्नुहोस्, तपाईँहरूले आफै जान्नुहुन्छ, त्यसको डटहरू मिलाउनुहोस्। र म त्यसलाई के भन्छु भनेदेखि नि, अब साथीभाइहरू गोर्खे हो, म यसलाई हिन्दीमै दिन्छु र के भन्छु भन्दाखेरि बेङ्गलोरमा, यो सिलगढीको रहेछ, बेङ्गलोरमा छ भन्ने खालके मैले त्यो पोस्टहरू हेर्दाखेरि बेङ्गलोरमा देखाएको छ। र बेङ्गलोरमा जति पनि गोर्खे दाजुभाइ छ, यसको थोप्रा देख्यो भने त्यही थोप्रा त्यही झिर्ना झिर्ना त्यो झार्नीबाट झरेको झिर्ना जस्तो बनाइदिनुपर्छ है। र म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूको उसको नाम बताउनु चाहन्छु म, गोर्खे टोपी लाएर होइन, अब त्यसको नाम र त्यसको नाम छ सुमित शाह, त्यो पशुको नाम छ सुमित शाह। ए सुमित शाह, तू क्या बोल रहा है? तू बोल रहा है हमने नहीं लिखा है बोल रहा है ना, तूने ही लिखा है, तूने ही लिखा है। मैंने बोला था, मैंने बोला था, क्या बोल रहा था? पहाड़ में अगर हम लोग का वो दाजु भाई ऊपर नहीं गया क्या भूखे मरता है तुम लोग का वो गोर्खे लड़की ऐसा का क्या बोलता है तू, क्या बोलता है? मैंने बोला ना एक बार, ये विशेष भुजेल एक बार ना ये अपनी गोर्खे खुकुरी कसम से बोल रहा हूँ, तेरे को वार किया ना तो कसम से बोल रहा हूँ, इसमें खून भी नहीं लगेगा, इसमें खून भी लगने नहीं देता है। गोर्खा है हम, गोर्खा, गोर्खा नेपाली है, इसमें खून भी नहीं लगेगा। ए र मेरो दाजुभाइहरू है, यसलाई खोज्नुपर्छ, यसले लेखेको होइन भन्दैछ है, यस्तो यस्तो आउँदैछ। र हाम्रो चेलीबेटीहरू पनि अलिक मजाले बसिदिनुहोस्। हाम्रो चेलीबेटीहरू तपाईँहरूको लागि हामी मैदानमा उत्रिसकेको छु र हाम्रो चेलीबेटीहरू पनि राम्रोसँग बसिदिनुहोस्, हामीलाई बोल्ने मौका दिनुहोस्, हामीलाई मैदानमा उत्रिने मौका दिनुहोस्। म विशेष भुजेलकोबाट दुई हात जोडेर तपाईँहरूलाई बिन्ती छ, चेलीबेटीहरू जति पनि हुनुहुन्छ हाम्रो गोर्खे चेलीबेटीहरू, हामीलाई मैदानमा उत्रिने एउटा मौका दिनुहोस्, तपाईँहरूले गल्ती नगरिदिनुहोस्। र त्यो मान्छेलाई चाहिँ पत्तो लगाउनुपर्छ र त्यसले दिएको छैन, त्यसले दिएको छैन। हाम्रो तागत के खबर छ, यो खबर त्यहाँसम्म पुऱ्याइदिनुहोस्।